पूर्व राजा ज्ञानेन्द्र शाहजी कहिले भारततिर घुम्न गइराख्नुहुन्छ, कहिले देशभित्रै पनि कता कति घुम्न गइराख्नुहुन्छ, मन्दिर सन्दिरमा घुम्न गइराख्नुहुन्छ। कुन कुन मन्दिर सन्दिर घुमेर आउनुभयो, यता पोखरा बागलुङ कता कता गएर केही मन्दिरहरू घुमेर आउनु, कुन सा महान काम देशलाई के चाहिँ महान कोसेली बोकेर आउनुभयो उहाँ कि त्यत्रो स्वागत गर्नु पर्यो। उहाँ त्यहाँ चुनाव जितेर आउनुभयो कि विश्वकप जितेर आउनुभयो कि गोल्डन बुट पो लाएर आउनुभयो कि जितेर के गर्नु, मेडल थापेर आउनुभयो विश्वमा, के गर्नु?
यिनलाई विनाशकाले विपरीत बुद्धि। बालनले भने जस्तो हामीहरू जस्तो आँट भएको साँच्चीकै मान्छे आएको भोलिपल्ट खोज्छ, भोलिपल्ट खोज्छ।
हजुर
अहिले खाइपाई आएको सुविधा पनि सब खोसिनेछ, सब खोसिनेछ। केपी बा I love you भन्दाखेरि चाहिँ गिरिबन्धुमा उहाँले वर्ल्ड कपै ल्याउनु भएको। टिनीपिटी टिनीपिटी झ्याइ, टिनीपिटी टिनीपिटी झ्याइ, राष्ट्रिय सभा राजै, टिनीपिटी टिनीपिटी झ्याइ, समानुपातिक खुवाई आदि पूर्व राजालाई सपोर्ट गर्नलाई गएका थिए, आदि शेरचन्द ओलीलाई गाली गर्न गएका थिए।
हजुर
हामीले तमासा देखाएको हो, तमासै गरे हो, त्यो जम्मै गरे हो, त्यो तमासा गर्न बाध्य शेरचन्द ओलीले बनाएको हो। जसले तलब खान्छ उसैले घुस खान्छ, जसले कर तिर्छ उसलाई त्राइमाम गराइन्छ। कुलङ्गारहरूलाई, कुलङ्गारहरू, यो राष्ट्रघातीहरू, यी घाँडोहरू, यी मरा फाइदा, मरेको फाइदा, यो जनताले यति सुन्दा कति खुसी हुन्छ। पूर्व विशिष्टहरूको कुनै पनि सन्तानको नाममा एक रुपियाँ पनि सम्पत्ति नराख्ने जोडेर ल्यायो न ताली पड्काइहाल्छौँ नि। यिनीहरूको खर्च वर्च उपचार, किडनी, मुटु, कलेजो, फोक्सो, होइन, आँखा, कान, नाक, सिटामोल जम्मै हामी दिने। यिनीहरूको नाममा एक रुपियाँको पनि सम्पत्ति हुनु हुँदैन। यी हन्डी खानेहरूलाई, यी कुहिएको रस खाएर हुर्केकाहरूलाई अहिले गद्दीमा नभएका राजाको भाग्य खुलेर फुटेर आएको, भाग्य नै फुटेर आएको, भाग्य जुर्मुरायो ज्ञानेन्द्रको। जङ्गलमा मान्छे नबस्ने ठाउँमा लिएर गएर हजार वाटका बत्ती रातभरि झिलिमिली बनाएर राखेर औचित्य के? त्यो झिलिमिली गरेको बत्ती हेरेर रमाउने को भने? रमाउने मान्छे नभए पछाडि बुरुक बुरुक उफ्रिने नाति घना बत्ती बालेर झिलिमिली देखे पछाडि फुरफुर गर्ने नाति घना थियो भने पो अनि मलाई घरको झिलिमिली पारे आनन्द आउँथ्यो। बदमासी गरे भन्ने आरोप लागेको थियो, त्यसकारण त्यो क्लियरेन्स नभइकन उनी मरे।
हजुर।
त्यसकारण म आज सुभाष नेवाङलाई श्रद्धाञ्जली म उनलाई पनि दिन्न। अब कुनै पनि विशिष्ट मर्छ भने मेरो देशको घाँडो पन्छ्यो, यही खुसियालीमा एकचोटि हाँस्दिउँ है। व्यवस्था परिवर्तन भयो र मैले बोले बोली बिक्नी भयो भने यी सबै खाऊ, 4 महिनाभित्र जम्मै खोजिदिन्छु, जम्मै जम्मै।
पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउने सरकारको तयारी रहिरहँदाखेरिमा यसको चर्को विरोध भइराखेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
कुलङ्गारहरूको कुरा कति गर्नु, यी कुलङ्गारहरूको कुरा कति गर्नु, यिनलाई कति मुख छोड्नु, आफ्नै मुख बदनाम भइसक्यो।
हजुर
बरु एउटा सुँगाको चाहिँ गोपी कृष्ण काउ भनेको भए पनि यो जीवन त गयो गयो होइन, अब प्रहलादमा त होइन परमधाम त प्राप्त हुन्थ्यो होला, त्यो पनि बोल्न पाइएन।
हजुर
यी डाकाहरूले यो यस्तो व्यवस्था ल्याउँदैछन्। तपाईँ एकचोटि हेर्नुहोस्, यो देशमा जसले तलब खान्छ उसैले घुस खान्छ, जसले तलब खान्छ उसैले घुस खान्छ, जसले घुस खान्छ त्यसैलाई पेन्सनको व्यवस्था गरिन्छ, त्यसैलाई पेन्सनको व्यवस्था गरिन्छ। उसले ऊ मरिहाल्यो भने पनि उसको श्रीमतीलाई आधी पेन्सन दिने व्यवस्था गरिन्छ। जसले कर तिर्छ उसलाई त्राइमाम गराइन्छ, उसले कर नतिरेमा हर्जना जरिवाना थपाइन्छ, उसको कर नतिर्नु फौजदारी अभियोग बराबर मानिन्छ। हेर्नुहोस् है, अब यसरी जनतालाई चाहिँ, कर तिर्ने जनतालाई चाहिँ काहीँ कतै सुविधा छैन।
हजुर
कृषिमा उत्पादन गर्ने मान्छेले उत्पादन गरेको बेला मल बिउ पैसा तिरेर पाउँदैन। अब यी कुलङ्गारहरूलाई, कुलङ्गारहरू, यो राष्ट्रघातीहरू, यी घाँडोहरू, यी मरा फाइदा, मरेको फाइदा, यो जनताले यति सुन्दा कति खुसी हुन्छ। यसरी भन्दा जनता खुसी हुने अवस्था आफू पुगे यो अवस्थामा।
हजुर
तर यिनीहरूलाई अझै चाहिएको छ कर्मचारीलाई, न्यायाधीशलाई अलरेडी छ नि पेन्सनको सुविधा छैन।
हो।
अनि अर्को
तर पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउँदैछ सरकार।
हो, ठिक छ, आजीवन कानुन बनाउने हो भनेदेखि पूर्व विशिष्टहरूको कुनै पनि सन्तानको नाममा एक रुपियाँ पनि सम्पत्ति नराख्ने जोडेर ल्यायो न, ताली पड्काइहाल्छौँ नि, जम्मै पाल्ने हामी। ल, यिनीहरूको खर्च वर्च उपचार, किडनी, मुटु, कलेजो, फोक्सो, होइन, आँखा, कान, नाक, सिटामोल जम्मै हामी दिने। यिनीहरूको नाममा एक रुपियाँको पनि सम्पत्ति हुनु हुँदैन।
नेताहरू बेला बेलामा उपचारको लागि छिमेकी देश, पश्चिमिया देश, अमेरिका, थाइल्यान्ड गएको हामी सुन्दै आएका थियौँ। देशमा कर्मचारीले तलब खान पाएका छैनन्, सेना प्रहरीमा बेलामा तलब पाएका छैनन्। अब यहाँ निर्माण व्यवसायहरूले लामो समय भयो भुक्तानी नपाएको। यस्तो अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउने सरकारको यो तयारीलाई के भन्ने होला?
पूर्व अब तपाईँको त्यो यो भन्दै हुनुहुन्छ, अर्को तपाईँको विशिष्टको भन्नुहुन्छ, तपाईँ ग्वार्खोको छेउमा बस्नु भएको छ।
हजुर हो,
2 वर्ष अगाडि झुक्याएर फ्लाइओभर भनेर आकाशे पुल निर्माण गर्दैछन्, त्यो पनि कमिसन खाएर काममा दिएर भेरिएसन थपेर पैसा लिएर काम नलाग्ने बनाइयो।
हो,
जनताले दुःख पाएको 3 वर्ष भयो आज ग्वार्को खण्डमा भएन, खाल्टो पुरिएको छैन। काभ्रेतिर अर्नीको राजमार्गतिर जाँदाखेरि जम्मा 4 किलोमिटर खावा, धुलीखेल खावा खण्ड 4 किलोमिटर बाटो 4 वर्षसम्म पिच गर्न सकेन।
हजुर,
पूर्व पश्चिम राजमार्गमा आजभन्दा 2 वर्ष अगाडि नै जति चाहिँ कति चाहिँ धुलो आउँदो रहेछ भनेर धुलो टेस्ट गर्नलाई रवि लामिछाने ग्याङै पैदल यात्रामा दौडिएको थियो। त्यो हालत त्यही छ। राज्यले जहाँसुकै बिगारेर लिएर गएको छ, खर्च अभावका कारणले, भुक्तानी नभएका कारणले कतिपय आयोजनाहरू, नयाँ आयोजना ल्याउनु त परे जाओस्, पुराना आयोजनाहरू सम्पन्न गराउन पाइएको छैन।
हजुर,
पुलको पिल्लर बन्यो, जीप बन्यो, बिम ढलान भयो, स्ल्याब नहालेर मान्छे हिँड्न सक्ने ठाउँ भएको छैन, उल्टो धराप खडा भएको छ, न गाडी लानु मिल्छ न के गर्छ, अलिकति खर्च थप्दै आइपुग्थ्यो। विद्युतका निजी क्षेत्रले विद्युत उत्पादन गरिसक्यो, उसले आफ्नो समय अनुसारको उत्पादन गरिकन सबै कामहरू गरेर बसेको छ, तर त्यो उत्पादकले त्यो उत्पादन गरेको बिजुली खोलामा बगेको छ पानी, मेसिन सबै भइसकेको छ, मेसिनमा खिया लाग्न थालिसक्यो, प्रसारण लाइन अभावले केन्द्रीय प्रसारण लाइनमा कतिजनाले जोडिन नपाएर माधव नेपालको भाइ प्रसारण लाइन अभावका कारणले दाजुले पार्टी चलाउने खर्च मैले खाएको घुसको पैसाले फिर्ता भन्दा दाइलाई पैसा तिर्न नसकेर भाइले झ्यालबाट हाम फालेर मरे, ऊर्जा व्यवसायी हो।
हजुर,
यति दाइले पैसा मागे भाइले दाजुको पैसा तिर्न नसकेर झुन्डेर मरे भन्ने कुरा मात्रै हल्ला नभएको त हो।
हजुर,
तर माधव नेपालको भाइको मर्नुपर्नेको कारण प्रसारण लाइन बनेर विद्युत प्राधिकरणमा डुबेको रकम होइन, ऊर्जामा नरमाइलोसँग फस्या होइन, हो कि होइन?
हो,
भने यस्ता अवस्थामा राज्यलाई राखेर अनि यिनलाई विशिष्ट श्रेणीको सुविधा, अझ यी हन्डी खानेहरूलाई, यी कुहिएको रस खाएर हुर्केकाहरूलाई, यो देशमा सर्वाधिक भ्रष्टाचारी को भन्दाखेरि ल अब तपाईँलाई सरासर भन्छु, यो व्यवस्था हटाउनुपर्छ, शेरचन्दले भगाउनुपर्छ, यिनलाई 11 घन्टा पनि राख्न मिल्दैन।
हजुर,
म 11 महिना राजा आउँछ अथवा अर्को पार्टी आउँछ अथवा अर्को व्यवस्था आउँछ, 11 महिना कुर्न सक्छु, यिनीहरूलाई म 11 घन्टा बिहोर्न सक्दिनँ।
हजुर,
कारण यही हो, जति बेर बसे त्यति बेर घात गराउँछन्। यिनीहरूका कृति हेर्नुहोस्, यो 35 वर्षमा म सुरुबाट आउँछु, धमिजा गिरिजा, लाउडा सुजाता, हो, वाइट बडी देउबा, गिरिबन्धु ओली, ललिता नेपाल, हो, अनि नागराज खनाल, नन्दकिशोर सुन, होइन, योगेश बतासे भट्टराई, हो, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, होइन, पान्टीट्याङ्की पोखरेल, आठाने पौडेल, ओम्नी ढकाल, यिनीहरू छँदैछन् यता।
हजुर,
जापानिज अधिकारी, ऋषि पत्नी, ज्यानमारा ज्वाला बालकुमारी खण्ड तपाईँलाई थाहा छँदैछ, नागराज खनाल चिनिहाल्नुहुन्छ, अझ उसलाई पनि यो सुविधा। 72 करोडको सर्प खायो, अब यसलाई जिन्दगीभर बाँच्ने पैसा अझै चाहियो।
हजुर।
अर्को होइन, त्यस पछाडि शरणार्थी राणा, भुटानी खाँड, छाला जुत्ता चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ, स्काउट खड्का, टेरामस बस्नेत खड्का, बस्नेत खड्का होइन टेरामक्समा बस्नेत खड्का, यी मान्छेहरू यमदरी लभ राई यो कर्मचारीतर्फ गए पछाडि त यम मिन गुरुङ यी त छोड्नुहोस् कति छन् होइन, सेरा दरबार के गर्ने ठाउँ अर्कै छ।
हजुर।
यतिका कीर्तिमान राख्दै लिएर गएकाहरूलाई त्यही भएर राज्यले यिनलाई खप्नु हुँदैन, छोडिदेऊ, अब आउँछ भनेर आश नगर, अगाडि आऊ, सडकमा आऊ, यिनलाई हटाऊ, यिनलाई भगाऊ, यी काम छैन। यिनलाई यो सुविधाहरू दिने मान्छेले हेर्नुहोस् है, म दुईटा विशिष्ट श्रेणीको सुविधा, जातीय आयोगहरूमा लाग्ने रकम, गरिबी निवारण मन्त्रालय अन्तर्गत गरिबी निवारणमा लाग्ने खर्च, सुकुम्बासी समस्या समाधान आयोग, अनि दैविक प्रकोप उद्धार खर्च, हेर्नुहोस् है, अनि यो विशिष्ट श्रेणीहरूको यिनीहरू सबैलाई हटायो भनेदेखि जम्मै पैसा लिएर गएर एउटा जनता आवास बैङ्क बनाएर गरिब जनतालाई बासमा राख्ने भनेदेखि लिकुवानको जस्तो 5 वर्षभित्र सबै नेपालीलाई सुविधा सम्पन्न सुरक्षित आवास, बेडरुम, बाथरुम, बैठक रुम, अनि त्यसपछि गएर किचन, स्टोर, अब वर्सिप पूजा शुद्ध गर्ने, यति चाहिँ आवश्यक चिजहरू दिन सकिन्छ।
हजुर। हजुर।
पाहुना कोठासम्मको त्यति घर बनाएर त्यो घर आम नेपालीलाई 5 वर्षभित्र यी शीर्षकमा खर्च भएकोबाट जान्छ। अब सबैले त्यो पाए पछाडि त्यहाँ परियारले नि पायो, नेपालीले नि पायो, दर्जीले नि पायो, मिजारले नि पायो, त्यहाँ।
हजुर।
अनि त्यस पछाडि गएर विसुङ्खेले नि पायो, विश्वकर्माले नि पायो, डुमले नि पायो, कौले नि पायो, पोडेले नि पायो। यो देशमा भइसके पछाडिको सबैले पाए होइन।
हजुर।
अनि यही सँगसँगै गरिबले पनि पायो। यस सित्तै पर्दैन बाबा हो, 30 वर्ष भुक्तानी होइन, 2% ब्याज, 100% ऋण भनेर यो बैङ्कबाट पैसा देऊ, बोट पनि मासिँदैन, जिन्दगीभर कोही सुकुम्बासी बन्दैन, जिन्दगीभर कहिल्यै पनि रेस्क्यु खर्च पनि भनेको छु नि मैले, डुबानको खर्चमा मान्छे बचाउन किन दौडिनु पर्यो?
हजुर।
डुबान नहुने ठाउँमा सहरीकरण गरेर सबैलाई त्यहाँ राख्दै पछाडि खेदा गएर डुबे त भोलिपल्ट बाली डुब्ने हो, अर्को बाली लिएर आउला पायो। पहिरा घर बनाउनु नदिइसके पछाडि त पहिरा पुरिएर त कोही मर्दै मर्दैन त।
हजुर।
अनि त्यसभित्र राज्यले रोजगारी दिनु पर्दैन, ऋण दिने तिर्ने चाहिँ कसरी भन्छन् अब बजार स्वाटहरू। तपाईँको 10,000 घर एकै ठाउँमा भयो भने नि 7,000 घरको मान्छे रोजगारीमा त्यही डिपेन्डेन्टको रोजगारी आउँछ, त्यसलाई खेतबारी केही चाहिँदैन। 60देखि 70%लाई किराना पसल 10,000वटा घर भएको ठाउँमा कतिवटा किराना पसल चल्छन् भन्नुहोस् त सर मलाई।
हजुर।
त्यहाँ ग्रिल कारखाना कतिवटा चाहिएला, पर्दा बेच्ने कतिवटा चाहिएला, कपाल काट्ने कतिजना चाहिएला, डेरी कतिवटा, अनि तरकारी पसल कतिवटा राख्ने, चिया पसल कतिवटा, मसला के त्यो, अनि कस्मेटिक कतिवटा, ब्युटी पार्लर कतिवटा, अनि त्यहाँ गएर अर्को बिजुलीका पसल कतिवटा राख्ने, फर्निचर कतिवटा राख्ने, अनि त्यस पछाडि गएर तपाईँको औषधि पसल कसले खोल्ने, अनि त्यहाँभित्र बैङ्क तथा वित्तीय संस्थाहरू कुन कुन गएर बस्छन् होला, बोर्डिङ स्कुलदेखि लिएर गएर सरकारी स्कुल विद्यालयहरू कतिवटा चल्छन् होला, त्यहाँ भाटपट्टि जस्ता डिपार्टमेन्टल स्टोर खोल्यो भने कतिजनाले रोजगारी पाउँछन् होला, जुन राज्यको लोकसेवा आयोगले माग्नै पर्दैन। अनि त्यसलाई फेरि होलसेल गर्ने कतिजना होलान्, कुन कुन आइटमको कसले होलसेल गर्ने होइन, रिटेल गर्नेको त त्यो कुरो रह्यो, होलसेल गर्नेको कति होला।
हजुर।
अनि चिया त्यो मात्रै भएन नि, पप, बिस्कुट, दुनोट, यी विभिन्न कुराहरू मान्छेले दैनिक उपभोग गर्ने चिजहरू, ती चिजहरू बनाउनलाई मिस्त्री कतिजना चाहिएला, हार्डवेयर पसल कतिवटा होलान्, अनि तिनीहरूको घर मर्मत सम्भार गर्नलाई कतिजना मान्छे चाहिएला।
हजुर।
निर्माण गर्ने बेला निर्माणकर्मीहरू कति चाहिएला, विदेशमा जाने कि यहाँ काम बढी पाउने, एउटा एउटा ठाउँमा त्यो कन्सेप्ट ल्यायो भनेदेखि त्यतिको मान्छे राखे पछाडि त्यो क्यापेसिटीमा राज्यलाई खर्च गर्न कति सजिलो। फेरि जम्मा 4-5 वर्ग किलोमिटरको बाटो त नलिन्चोको प्लटिङ, दिव्या कोलोनी जस्तो प्लटिङ, त्यति गरिदिएर जनता छोरालाई म ऋण दिने हो त घर बना भने पछाडि उसले बनाउन थाल्छ। जसको अहिले क्षमता पढाइ लेखाइबाट बैङ्कमा जाहेरी खाने छ त्यो बैङ्कमा खान्छ, त्यो चिया बनाएर बेच्न सक्ने छ चिया बनाउँछ, अलिकति सामान किनेर नाफा खाएर बेच्न सक्ने छ पसल थापेर बस्ला, केही पनि जाने छैन कपाल काट्न थाल्ला, केही जाने छैन फर्निचर बनाउनलाई टेबल कुर्सी मेच हो त्यो बेच्न थाल्ला, केही अर्को काम सिक्ला बिजुलीका सामानहरू फिट गर्न थाल्ला, नभए रङ पोत्न थाल्ला।
हजुर।
खड्गप्रसाद गिरीले त्यो अग्लो घर बनाउँदाखेरि लागेका कर्मचारी जतिकै कर्मचारी चाहिएन, ती जम्मै कर्मचारी चाहिन्छ होला नि त। ट्याक्टरले बालुवा कति ओसारो, गिटी कतिले कुटे, गिटी कुट्ने कुटेको कुटै छन्, भित्तो लिप्ने भित्तो लिपे लिपे छन्, हो
उहाँ स्वयं आफैले भन्नुभएको थियो त कि टावर बनाउँदाखेरिमा के भयो भनेर पत्रकारको प्रश्नमा उहाँको जवाब यही थियो कि मिस्त्रीले काम पायो, सिमेन्ट उद्योगले काम पायो भन्ने यस्तै कुरा गरेको अवस्था देखिन्छ।
यो थियो भने। अब यस्ता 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 घरहरू हामीले निर्माण गरेर कति दिन सक्छौँ? 15 लाख त हामीलाई कम्तीमा चाहियो अहिले गरिबका लागि मात्रै। हामीसँग गरिबीको रेखामुनि 66 लाख जनता छ।
हजुर
66 लाख जनता भनेको त छाप्रोमा भएकोमा जनता हो, भिरमा भएको जनता हो, खोला किनारमा भएको जनता हो। अब जग्गा बाँड्नुपर्छ पर्छ। हामीले विकास मोडल अन्तर्गतबाट जग्गा कलेक्सन गरौँ, हाइवेको छेउ पारौँ।
हजुर
म पूर्व पश्चिम राजमार्ग 1000 किलोमिटर छ, 1000 किलोमिटरमा अलरेडी त्यहाँ तपाईँको 20-25वटा सहरहरू भइसकेका छन्। ती 20-25वटा सहरमा भएका मान्छेहरूलाई भरतपुर जस्तो रङ्ग्याइदिए पुग्छ।
हजुर
अनि बाँकी रहेका 5-7वटा सहर थपौँ त तराईमा भएका गरिब जति हाइवेमा आइपुग्यो त। जम्मा 5वटा वर्ष नि लाग्दैन। कतिवटा घरको ठेक्का लिने भने ठेकेदार साहब उहीँ जान्छ। के गर्छौँ हामीले? मेगा प्रोजेक्टमा पैसा राख्छौँ, खातामा पैसा हुन्छ, बैङ्कले ऋण दिन्छ। अब हाम्रो निक्षेप राज्यले दिएको पैसालाई हामी पुँजी भन्छौँ, चालु पुँजी।
हजुर।
व्यक्तिलाई त्यो पैसा गयो कहाँ गयो भन्दाखेरि व्यक्तिको घर ऋणमा गयो, ऊबाट उठेर आउँदै गर्छ। अनि हरेक साल त्यो व्यक्तिले पैसा त अलिअलि गरेर भाडा तिर्ने पैसा किस्ता तिर्छ, कमाउने ठाउँ सिर्जना भयो। हार्डवेयर पसलमा सिमेन्ट लोड अनलोड गर्छ नि त, काहीँ केही नजाने मान्छेले, साह्रै गरिब रहेछ, धुप बेचेर बस्छ नि त।
तर यसमा सरकारको चासो छैन। सरकारको चासो त नेपालमा उपचार खर्च सरकारी ढुकुटीबाट लिएर विदेशमा गएर उपचार गर्ने, पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन सरकार अगाडि बढ्ने।
जाने
अब आजीवन सुविधा पाउनेहरूमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, प्रतिनिधि सभाका पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष। अब सुविधामा आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा उपसचिव, शाखा अधिकृत तहका कर्मचारी, चालक र एक सहयोगी दिने कानुन बन्दैछ।
सकिन्छ।
यसलाई कसरी हेर्दै हेर्नुहोस् त, यस्तो किसिमको अवस्था बनिरहेको छ नि।
तपाईँको यो सबै चालक ऊ सबै राखेर आफूले मात्र स्वर्गीय आनन्द खोजेका, स्वर्गीय गयो भइहाल्यो नि स्वर्गीय आनन्द खोज्नेले यस्तो मुनि रड्डी देशमा किन बस्नु, यो मुखचनी जनताको माझमा किन बस्नु? उहीँ जानु, रम्बा, तिलोत्तमा, उर्वशी, उर्मिला, मेनुका मस्ताले क्लासिकल डान्स कति राम्रो गर्छन्, त्यही हेरेर बस्नु नि।
हजुर
ती गयो हुँदैन यिनीहरूले। जसरी हाम्रा छोरछोरीले अर्काले बनाइदिए अमेरिका, अर्काले बनाइदिए अस्ट्रेलिया, अर्काले विकास गरे युरोप जान हुन्छ, यिनीहरूले हो त्यत्रो छ भनेर त स्वस्थानीमा लेखेको छ, सप्ताहमा पुराणमा गरुड पुराणमा आउँछ, स्वर्गको बयान गर्दाखेरि स्वर्गमा यतिसम्म हुन्छ भनेर कल्पवृक्ष छ अरे त्यहाँ त, रुखै कस्तो कल्पवृक्ष, कल्पना जे गर त्यही।
हजुर।
भौँडे खाने भने पछाडि यत्रो भौँडे भन्छ, आँप खान्छु भने आँप त्यो पनि टिप्न यति सजिलो, सुन्तला खाइ हेर्नु पर्यो, सुन्तले जबैमा अमृत, त्यस्तो मजा ठाउँ छ त यो दुनियाँले सराप्ने ठाउँमा किन बस्नु यिनीहरू? गए हुँदैन उहीँ रम्बाका।
अनि नेपाली एउटा कुरा नि, व्यवस्थामाथि नै प्रश्न उठेर राजा ज्ञानेन्द्र शाहले सम्बोधन गरिसक्नु भएको छ दुई पटकसम्म। नेपाल कसैको रणमैदान होइन, शान्ति थलो बनाऊ भनिरहँदाखेरिमा पछिल्लो समयमा त उहाँले मैले के त्याग गर्नुपर्ने हो, म तयार छु, साथ दिनुहोस् भन्दाखेरिमा अस्ति पोखराबाट काठमाडौँ आउँदाखेरिमा विशाल जनसागर देखियो राजाको पक्षमा। व्यवस्थामाथि नै प्रश्न उठेको छ, राजसंस्था आउने चर्चा छ। यही बिचमा यस्ता समाचारहरू आइरहेका छन्। यसले कहाँ पुर्याउलाई व्यवस्थालाई, नेतृत्वहरूलाई?
यो त राजा त्यो हाम्रो अहिले गद्दीमा नभएका राजाको भाग्य खुलेर फुटेर आएको, भाग्य नै फुटेर आएको, टुक्रा भएर फुट्या होइन भने फल झर्ने गरी फुट्या होइन, भाग्य जुर्मुरायो ज्ञानेन्द्रको।
हजुर,
किनभने यिनलाई विनाशकाले विपरीत बुद्धि, जसले जनतालाई 100 रुपियाँ दरले भत्ता दिन्छु भनेर जनताका छोरासँग करको दायरा बढाएर मूल्य अभिवृद्धि गराएर त्यो जनतालाई भत्ता खुवाउन सक्दैन भनेर सरकारले भने बेला अनि यो गोरुलाई
अनि नेपाल नै ग्रे लिस्टमा परेको छ, हेर्नुहोस् त, ग्रे लिस्टमा परेको छ नेपाल, यस्तो कानुन आउँदैछ।
होइन खेतबारी नभएको आफूले जोत्न नसक्नेका घरमा गोरु लिएर गएर किन पाल्ने? त्यसलाई गोरु पाल्न काम छ? शेरबहादुरका तिग्रा के काम? जोत्नलाई बारी थिएन भने। ओलीको बुद्धि के काम?
हजुर।
लाटाहरूको ग्याङमा बस्छ भने काम छ? अनि जङ्गलमा मान्छे नबस्ने ठाउँमा लिएर गएर 1000 वटका बत्ती रातभरि झिलिमिली बनाएर राखेर औचित्य के? आज मेरो घरमा हिजो होली, मैले होली मनाएन, मेरो दसैँ तिहार जम्मै गयो, जम्मै मेरो दसैँ तिहार सहितै लिएर हिँडेछन् बच्चाहरूले। बच्चाहरू गए पछाडि चाडपर्व हाम्रो घर आउँदैन। बच्चाहरू आए दसैँ तिहार, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति होइन, जनाई पूर्णिमा हो, फाउ पूर्णिमा सबै एकैचोटि आउँछ। बच्चा आयो भने घर 3वटा बच्चाहरूको होइन, बुहारीसहित गर्दा 4जना, अब त नातिनी जन्मियो 5जना भए। जो एउटा आए पनि त्यो पर्व आयो, नत्र मेरा घर पर्व आउँदैन, आउँदैन।
हजुर।
तिहारा झिलिमिली बाल्ने घर छन् बत्ती फिट गर्नलाई मलाई टाउको दुखाइ। त्यो झिलिमिली गरेको बत्ती हेरेर रमाउने को भने रमाउने मान्छे नभए पछाडि बुरुक उफ्रिने नाति घरमा बत्ती बालेर झिलिमिली देखे पछाडि फुरफुर गर्ने नाति घरमा थियो भने पो अनि मलाई घरको झिलिमिली पारे आनन्द आउँथ्यो। बुढाबुढी दुईजना, काठमाडौँ र घरमा गरेर 8वटा बेडरुम छ मेरो, 2टा किचन, 2टा बैठक। बुढाबुढीले हप्ता नाँदाखेरि पनि बेडरुममा सुत्न जानलाई छुट्टा छुट्टै बेडरुममा गए पनि नपाउने भयो भने म जस्तो, म त सामान्य सामान्य अहिले पनि के अरे त्यो हो साइन सिबी साइन चढेर हिँड्ने मान्छेको हालत यस्तो छ।
हजुर।
यहाँ ल्यान्ड क्रुजर पाडो चढ्ने र पजेरो चढ्नेहरू पनि बुढाबुढी मात्रै घर छन्।
हजुर।
अब यो देशमा चाडपर्व कसरी आउँछ? अहिले काठमाडौँ सहरमा जाम हुनुको मुख्य कारण सर्वाधिक जाम गराउने भनेको प्राइभेट कार चढ्ने व्यक्ति नै हो।
हजुर।
अहिलेको काठमाडौँको जामलाई 20% बढी जाम गराउने मान्छे भनेको त्यो 50 कटेको कार साहब। छोराछोरी विदेश गयो, अलिकति पैसा पठाइदिने, यहाँको सम्पत्ति पनि बाँकी छ, खाने मान्छे कोही छैन, ए बा किनिराख्नु, छोराछोरी आएको बेला नि काम लागेछ भन्दै किन्ने, हात बस्दैन, लेखेर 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 यति पर छ, उही लाताले हानेर ब्रेक हानिसकेको हुन्छ, 3 फिट पर भित्तो आउँछ अनि उसलाई ठाउँ पुग्दैन फर्काउन। एक खालो देख्यो भने ओरेदेखि ब्रेक हानेको छ, गाडीको माया लाग्छ
हजुर।
होइन, यहाँ यति छ भन्ने कुरो ज्ञान चलाउने ज्ञान छैन, अनि उसले स्लो गरिदिन्छ। तपाईँले याद गर्नुहोला, काहीँ कतै हिँड्दै गर्दाखेरि तपाईँ जब प्राइभेट कारमा होइन, मेरा साथी उमेरका मेरा समकक्षीहरू ड्राइभर चलाउने मान्छे छ भने हिजो परम्परागत रूपै चलाएर आएर चढ्या मान्छे रहेछ भने म भन्दिनँ, नत्र त्यसको पछाडि पर्नुभयो भने तपाईँलाई यति रुवाउँछ त्यसले छर्लङ्गै देखिन्छ।
हजुर।
जाम गराउने त्यही हो। हालत देशमा यो छ, लगानी गर्ने ठाउँ छैन।
यहाँ कानुन आउँदैछ, पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने।
अब यसलाई आजीवन सुविधा दिने कसलाई? नागराज खनाललाई। कसलाई? नाम सुन्दै वाइड बडी देउवालाई।
माधव कुमार नेपालले पाउने भयो, देउवाले पाउने हुनुभयो, पूर्व प्रधानमन्त्री सबैले पाउने भए।
कसलाई? कसलाई? गिरिबन्धु ओलीलाई यो सुविधा। म मैले पहिले भने तपाईँलाई, जसले तलब खाने उसैले घुस खाने, जसले घुस खाने उसैलाई सुविधा चाहिने।
विद्यादेवी भण्डारीले पाउनुहुने भयो, लागु कानुन आयो भने त रामवरण यादवले पाउनुहुने भयो, पूर्व राष्ट्रपति सबैले पाउने भए, उपराष्ट्रपतिले पाउने भए।
अनि जनतालाई कसलाई? हामीले त अब तपाईँकै टेलिभिजनबाट भन्छु, आज कोही मरेको छैन, मानवीय सभ्यता घुमायो भनेर भन्छन् होला मान्छेले। मरेकै दिन भनौँ भनेदेखि त छ्या कस्तो रहेछ यो मान्छे, यतिको बुजुर्ग भएर भन्लान्। मलाई कसैले श्रद्धाञ्जली दिनु पर्दैन, मैले एकपटक प्रहार गरिसकेको छु। जुन दिन सुभाष नेमाङ मरे उनीलाई यो देशमा घुसाएर धर्मनिरपेक्षता भन्ने हालेर जनताको बहसबाट जनताले दिएको आदेशबाटका पोका नखोलिकन जनताको अभिमतलाई नबुझिकन हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भन्दाखेरि बदमासी गरे भन्ने आरोप लागेको थियो।
हजुर
त्यसकारण त्यो क्लियरेन्स नभइकन उनी मरे।
हजुर
त्यसकारण म आज सुभाष नेवाङलाई श्रद्धाञ्जली म उनलाई पनि दिन्न र उनको पनि मलाई चाहिएन। सुभाष नेवाङले पनि म मरेको दिनँ, मलाई त्यो श्रद्धाञ्जली दिनु पर्दैन भनेर यतिसम्म भनी।
हजुर
अब कुनै पनि विशिष्ट मर्छ भने मेरो देशको घाँडो पन्छ्यो, यही खुसियालीमा एकचोटि हाँस्दिउँ है, आम जनता हाँसौँ है, 2 मिनट हाँस्नुहोस् होइन, तपाईँले 2 मिनट हाँस्नुहोस् भनेर अहिले आह्वान गर्छु होइन।
हजुर हजुर 1 मिनट मौन धारणको सट्टामा 2 मिनट हाँस्ने।
मर्दा चित्त दुख्ने काम गरेनौ भने कम्तीमा मर्दा खुसी हुने ठाउँ त छोड, यो भन्न चाहन्छु म।
हजुर। अब बलराम केसी जो हुनुहुन्छ पूर्व न्यायाधीश सर्वोच्च अदालतको, उहाँले के भन्नुभएको छ भने पूर्व पदाधिकारीलाई आजीवन होइन, अहिले दिँदै आएकोमा पनि सुरक्षा बाहेक आर्थिक दायित्व पर्ने सबै सुविधा खोज्नुपर्छ, रोक्नुपर्छ भन्नुभएको छ उहाँले।
एकदम अहिले व्यवस्था परिवर्तन भयो र मैले बोले बोली बिक्ने भयो भने यी सबै खाऊ, 4 महिनाभित्र जम्मै खोजिदिन्छु, जम्मै जम्मै। भ्रष्टाचारमा त्यो ऊ पर्दाखेरि छ नि, जसरी रबि लामिछाने भन्ने व्यक्ति, जसरी टोपबहादुर भन्ने व्यक्ति अहिले तलब बुझ्न जान पाउँदैनन्, जसरी त्यो के चोलेन्द्र शमशेरले को पेन्सन पट्टा बनेको छैन, त्यसै गरी यिनीहरूको सबैको भ्रष्टाचारमा नाम मात्रै, अख्तियारमा मुद्दा मात्रै फाइल भएको मान्छेको सब रोकेर राख्ने हो।
हजुर हजुर हजुर
त्यो फैसला नहुन्जेल भन्दा अगाडि नै मऱ्यो भने जोग्यो राज्यको बाँच्यो भने दिउँला, दोषी होइन रहेछ र बाँच्यो भने दिउँला, नत्र अहिले खाइपाई आएको सुविधा पनि सब खोसिनेछ, सब खोसिनेछ जनताले साथ दियो भने। अनि यो यिनलाई खोज्ने रिसले मात्रै भने होइन, बढीमा 65 7 वर्ष धान्न सक्छु म, नत्र 61 वर्षमा कम्तीमा अहिलेको हिसाबले आजको रेटले आजको मूल्यमा 20,000 बराबर सबै जनतालाई पेन्सन खुवाउँछु, सबैलाई, प्रधानमन्त्रीलाई होस् या विनोद चौधरीका बालाई होस्, विनोद चौधरी बुढा होलान् विनोद चौधरीलाई होस्, चाहे त्यहाँ रामबहादुर होस्, चाहे यो देशको सबैभन्दा गरिब जसले जीवनभरमा करको नाममा 1 रुपियाँ नतिरेको भए पनि जन्मेको आधारमा नेपालको नागरिकता पाएको मान्छेले त्यसलाई पनि दिन्छु 20,000 र बढी तिरो होइन, त्यसलाई रोक्नुपर्छ भन्छ नि मान्छेहरू।
हजुर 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 हजुर
कर तिरेर इमान्दारीपूर्वक काम गरेर काम गरेको मान्छेलाई राज्यबाट पाउने सुविधामा राज्यले को धनी को गरिब, कानुनले राज्यले धनी गरिब पढे लेखेको न केही पनि भन्दैन, उसले आम नागरिक भन्छ, आम नागरिक हुने गरी सम्बोधन गरेर राखिन्छ। यिनीहरूको पास गरेर लैजाऊ, ग्यारेन्टी छ, तिमीहरूका जाने दिन आए कति दिन खान्छौ, 15 दिन, 1 महिना, 2 महिना। हामी बालनले भने जस्तो हामीहरू जस्तो आँट भएको साँच्चीकै मान्छे आएको भोलिपल्ट खोज्छ, भोलिपल्ट खोज्छ, पहिला यही निर्णय गरेर सही गरेर नदिनु है भनेर लेखेर हाललाई नदिनु, नगर्नु नगराउनु भन्ने आदेश पहिला गरेर त्यसमा सिग्नेचर गरेर मात्रै कुर्सीमा बस्छ।
हजुर
त्यसमा सिग्नेचर गरेर चाहे म जाउँ चाहे मैले भने मान्ने मान्छे जाओस्, जो भए नि हुन्छ, त्यो जाने बित्तिकै आजैदेखि यिनीहरूलाई नदिउँ नदिउँ नगर्नु नगराउनु भनेर लेखेर त्यसमा सही गरेर अनि कुर्सीमा बस्ने हो।
हजुर हजुर।
अब यता यस्तो अवस्था छ, आज प्रधानमन्त्रीज्यूले योजना आयोगका पदाधिकारीहरूलाई भेट्नु भएको छ। उहाँको निर्देशन छ गरिबी निवारणलाई पहिलो प्राथमिकता राख्नु भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू। यता यस्तो विषय आइराखेको छ, कानुन यस्तो भन्दैछ।
त्यो बौला शब्द गरिबी निवारण हुने गरी भनेर त्यही जीवी टुरेलले गीत गाइदिए जस्तो, त्यो मन्जुले गीत गाइदिए जस्तो, त्यो रामेशले गीत गाइदिए जस्तो, हिजो रामेश मन्जुल जीवी टुरे जस्तालाई प्रयोग गर्यौ, जनतालाई आँसु आउने गरी, जसरी मुना मदनमा न मुना थिइन् न मदन हुँदै नभएका पात्रलाई लक्ष्मीप्रसाद देवकोटाको मोड चलो खुर्र लेख्दै उनलाई 2 दिनलाई आएन, गाउँले छोरो पढेर उताबाट मदन फर्केर आउँदाखेरि मुना मरिरे भन्ने सुनेर रोएर हैरान। हुँदै नभएको पात्र मर्दाखेरि रोएको होइन। अनि त्यो मुना मदन र यो ओलीले भने मान्छेले त्यसले बनाउने नियम त्योभन्दा बढी कति फरक हुन्छ? फरक हुन्छ कि गर्नु पर्यो के? आज यिनीहरूलाई व्यवस्थामा यस्तो ऊ छ, आजै यिनीहरूले सूचना टाँस गरेर त्यो सङ्घरेकी श्री के धर्मपत्नी,
हजुर
अनि त्यो वामदेवकी श्रीमतीज्यू, त्यो व्हाइट बडी देउबाकी शरणार्थी राणा मान्य शरणार्थी राणाज्यू, अनि त्यस पछाडि गएर त्यो ईश्वर पोखरेलकी अर्धाङ्गिनी, यिनीहरूको नाम लेखेर आजबाट सांसदबाट हटाइएको छ भनेर टाँस्छन्। टाँस्छन्। पहिला त्यो टाँस न, त्यो टाँस तिमीहरूका घरमा दाल चामलले रोकिँदैन यिनीहरूको जागिर गएर।
हजुर
यिनीहरू राजाको छोरो राजा हुने त्यस्तो व्यवस्थामा दास हुने भनेर हामीलाई प्रश्न उठाउनेले राजाको छोरोलाई त राजाको छोरो जन्मे पछाडि युवराज होइन कुमार, राजकुमार हुँदै गएर उनलाई उचित शिक्षा दीक्षा दिएर के भाइहरूलाई अधिराजकुमार सहयोगीहरूलाई अनि युवराज धीराज घोषणा गरेर उत्तराधिकारी निर्माण गरेर अनि बाबुको कुर्सी खाली भएका दिन लिएर गएर कुर्सीमा राख्ने हो।
हजुर हजुर
युवराजबाट युवराज धीराज बनाएर लिएर जाने होइन। त्यहाँ त कम्तीमा संस्कार छ नि, यहाँ त टिनीपिटी टिनीपिटी झ्याइ, टिनीपिटी टिनीपिटी झ्याइ, राष्ट्रिय सभा राजै, टिनीपिटी टिनीपिटी झ्याइ, समानुपातिक खुवाइ, टिनीपिटी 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 झ्याइ, परराष्ट्र मन्त्रालय कजै।
हजुर
यो चाहिँ के? यो चाहिँ राजाको छोरो हुँदाखेरि चाहिँ छोरो भएर जन्मिने बित्तिकै राजै हुनुपर्ने, त्यस्तो संस्कार मान्ने, त्यस्तो पश्चगमनमा जाने भनेर मलाई प्रश्न सोध्नेले त्यो टिनीपिटी टिनीपिटी झ्याइ पार्ने बित्तिकै समानुपातिकमा हाले चाहिँ के?
हजुर
त्यो चाहिँ के? कम्तीमा त्यो त तयार गरेको छ नि त, त्यो त थाहा छ नि त।
हजुर
अबको राजा पछाडि मरे पछाडि को राजा हुन्छ भन्ने कुरा थाहा थियो नि त। महेन्द्र मरे पछाडि वीरेन्द्र हुन्छ थाहा थियो, वीरेन्द्र मरे पछाडि दिपेन्द्र हुन्छ थाहा थियो जनतालाई, होइन? त्यो गयो, गइसके पछाडि ज्ञानेन्द्रको हातमा आयो, ज्ञानेन्द्र गइसके पछाडि भविष्यको राजा पारस भनेर मान्छेले सिधै भनेको थिए। पारसले सुध्रेर हिँड्नुपर्ने भनेको थियो। मोज गर्नु जन्मिया मान्छेले त्यो 6 वर्ष सुध्रेर हिँड्नु पर्यो, 6 वर्ष सुध्रिया होइन, जन्मिया त शाह ज्याला हो नि त, ऊ त ज्याला मोज गर्नलाई शाहजादा हो नि त, भने ऊ सुध्रिसकेको थियो, उसले सुध्रिनु पर्ने बाध्यता थियो।
हजुर
तर यहाँ सुध्रिनु पर्यो, सुध्रिनु पर्यो। नेपाली काङ्ग्रेसमा कति योगदान त्यो प्रजातन्त्र पार्टीको कार्यकर्ताको सन्तानको, राप्रपाकी छोरी होइन, राप्रपाकी छोरी हो कि होइन?
हजुर हो।
अनि नेपाली काङ्ग्रेसको सभापतिले उसले नभनिकन मान्न नहुने, अनि भाउजूलाई खुसी नपारिकन अनि यता तलको कार्यकर्ताले 37 वर्ष काम गर्दाखेरि पनि वडा अध्यक्ष टिकट नपाउने, भाउजूलाई 2 लाख 2 करोड भेटी चढाउनु पर्ने।
अब नेताहरूको सम्पत्तिको विषयमा त
अनि यो चाहिँ राज संस्था होइन, यो चाहिँ व्यथिति होइन, त्यो चाहिँ कबाडी। त्यसकारण अब परिवर्तन कोर्स चेन्ज जरुरी छ। कोर्स चेन्ज जताबाट हुन्छ त्यसैलाई सपोर्ट गरिन्छ। यिनको अनुहार देख्न सकिएन।
हजुर
आउनेलाई हरेक परिवर्तनमा जनताले आत्तिनु पर्दैन। यिनको रिसले मात्रै गरे होइन, प्राप्त उपलब्धिहरूको संरक्षण गरेर थप उपलब्धिपूर्ण कार्यक्रमहरू लिएर आउँछौँ।
हजुर, अब नेकपा यसको आज बैठक थियो। नेकपा यसले चाहिँ के भनेको रहेछ भने आजको बैठकबाट सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठन गर्न नेकपा यसको माग, अब आन्दोलनको घोषणा गर्ने, चैत्र 20 गते सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यतालिका भन्ने कुरा आइराखेको छ। यो नेकपा यसको केही बल पुग्ला?
त्यो एक्लो समस्या, त्यो माइन्ड खराब भएको मान्छे। यतिखेर यिनीहरूले भ्रष्टाचारीलाई कारबाही गर्छु भनेर भ्रष्टाचारीले नि, भ्रष्टाचारले ललिता नेपालले भ्रष्टाचारीको सम्पत्ति छानबिन गरौँ भनेर अस्तिसम्मको बैङ्कको खजान्चीले कोटेश्वरा 3 रोपनी जग्गामा त्यत्रो आलिसान घर बनाएर 17 के 9 पटक चुनाव लडेर हारे नि जिते नि सत्ता भए नि नभए नि कार्यकर्ता पाल्ने पैसा बोकेर बसेका मान्छेले सम्पत्ति छानबिन गर भनेर भन्ने।
हजुर
भोलिदेखि भ्रष्टाचार हुन नसक्ने कानुन टेबल ठाटाएर राखौँ न अहिले। आर्थिक पारदर्शिताको नियम छैन, आर्थिक पारदर्शिता गराउनलाई यो टेक्नोलोजीले पत्याएको छैन। यसर अहिले तपाईँले र मलाई बैङ्कमा आएको पैसा हाम्रो यो महिना कति खर्च भयो भन्ने कुरो तपाईँको र मेरोमा पैसा कहाँनिर केमा खर्च गरियो भन्ने कुरो कापी र कलम टिपेर लेख्नुपर्ने अवस्था छ अहिले। तपाईँले जब नगद झिकेर लिएर घरमा ल्याउनुहुन्छ तपाईँले बेलुकासम्ममा होइन खर्च कहाँ राम जाने भनेर के खका राजा खका राजा खका राजा भनेर 3000 रुपियाँ पैसा कलेजको फी तिरी, 800 रुपियाँ खका राजा भनेर एउटा टिकटक बनाइथ्यो।
हजुर
अनि त्यस पछाडि गएर 1300 रुपियाँ पैसा पानीको बिल तिरी, 700 रुपियाँ पैसा खका राजा भनेर लेख्दो रहेछ। यो खका राजा खका राजा भने चाहिँ के भने होइन, खर्च कहाँ भयो राम जाने, खर्च कहाँ भयो राम जाने भनेर लेख्या।
हजुर
यो खका राजा भने खर्च भएको ठाउँ नै थाहा छैन, नोट बोके पो खर्च भएको थाहा छैन। अहिले मोबाइलबाट खर्च गर्ने मान्छेहरूको कतिखेर के जम्मै रेकर्ड छैन, रेकर्डेड होइन, अब हिसाब निकाल्नु पर्ने अवस्था छ।
हजुर हो।
यति ट्रान्सपरेन्सी टेक्नोलोजीले दिएको छ, जनताले 15 देखि 30 दिन होइन र साह्रै अनपढ जनतालाई 6 महिनाभित्रमा केही प्रलोभन सहित गर्ने हो भनेदेखि जानिहाल्छ, चलाउन जाने पुगिहाल्छ।
अब यही बिचमा न्यौपानेज्यू राजसंस्थाको बहस चर्किएको छ।
त्यति भएको मान्छेले भेट्दैन।
राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि राजसंस्थावादीहरूको पनि अलिअलि हिलो छ्याप देखिन्छ, सँगै गणतन्त्रवादीहरूले राजा ज्ञानेन्द्र शाहलाई हिलो छ्यापिरहेका छन्। आज प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने पूर्व राजाको जुन 25 गते स्वागत भयो त्यो स्वागतलाई लिएर उहाँले के भन्नुभएको छ भने कटाक्ष गर्दै के ज्ञानेन्द्र शाह विश्वकपमा गोल्डन बुट जितेर आउनुभएको हो भनेर प्रधानमन्त्रीले प्रश्न गर्नुभएको छ। त्यो स्वागत देखेर यसलाई कसरी हेर्ने?
अनि केपी बा I love you भन्दाखेरि चाहिँ गिरिबन्धुमा उहाँले वर्ल्ड कपै ल्याउनु भएको हो। ज्ञानेन्द्र शाहले यति हो, ज्ञानेन्द्र शाह पूर्व राजाले वर्ल्ड कप जितेको, वर्ल्ड कप जिते होइन, वर्ल्ड स्पिच नेपाल स्पिच कपको एउटै स्पिचमा मान्छेको मन जितेको, मानवीय ह्युमन हार्ट टच गर्ने गरी बोलेको।
उहाँले त्यही भन्नुभएको छ। उहाँले त के अझ के भन्नुभएको छ भने काठमाडौँ बाहिर आते जाते गरिरहने शाहलाई स्वागतका नाममा तमासा देखाइएको उहाँको टिप्पणी छ।
देशमा व्यथिति भयो, ल तमासा देखाएको भएदेखि हामीले तमासा देखाएको हो, तमासै गरे हो, त्यो जम्मै गरे हो, त्यो तमासा गर्न बाध्य शेरचन्द ओलीले बनाएको हो, शेरचन्द ओलीले बनाएको हो।
हजुर
तपाईँले अहिले भनौँ न 500 हजारको नोट हटाऊ, सिङ्गल एकाउन्ट बनाऊ, आय व्ययमा राज्यले नियन्त्रित रूपमा आय व्यय हेरिदेऊ, सम्पत्ति कसको कहाँ, भोलि बिहान गएर सम्पत्तिको स्रोत खोल्नै पर्दैन, इमान्दारीपूर्वक कमाएको सम्पत्तिको अलरेडी स्रोत हुन्छ, खोजिराख्नै पर्दैन। व्यावसायिक रूपमा गर्दाखेरि नाफा नोक्सानहरू त्यहीँबाट निस्किरहेका हुन्छ। यहाँ तल्लो दर्जाका व्यवसायीहरू उधारो डुबेर टाट पल्टेर बसे होइन, जिन्दगीभर उम्म लाग्न नसक्ने भए। अहिले व्यवसाय गरेका ठाउँबाट बाहिर निस्क्यो भनेदेखि उसको व्यवसाय पूर्ण रूपले डुब्छ। तल्लो वर्गका जनताको, माथिल्लो वर्गका व्यवसायीहरूको नाफा 1 रुपियाँ पनि नचाहिने, जतिमा किनेर त्यतिमा बेच्दाखेरि होइन 13% नाफा, जतिमा किने त्यतिमा बेच्दाखेरि जम्मा 13% नाफा।
हजुर
अझ क्रस बोर्डर माल रहेछ भनेदेखि त जतिमा किने त्यतिमा बेच्दाखेरि आधी फाइदा हुन्छ है।
100को माल 100मै बेच्दाखेरि होइन हामीलाई त 50 रुपियाँ त बसिहाल्छ नि भन्ने भयो।
अब उहाँले थप्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले राजा ज्ञानेन्द्र शाहको अस्ति जुन स्वागत गरियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, उहाँलाई पनि नाराबाजी गरियो। मेरो नाम लिएर नाराबाजी भएकोमा उहाँको आपत्ति छ। उहाँले के भन्नुभएको छ भने पूर्व राजालाई स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो जुलुस भनेर उहाँले प्रश्न गर्नुभएको छ।
आदि पूर्व राजालाई सपोर्ट गर्नलाई गएका थिए, आदि शेरचन्द ओलीलाई गाली गर्न गएका थिए। मेरै कुरो सुन्छन् भनेदेखि शेरचन्द ओलीलाई गाली गर्न भनेर आधीभन्दा बढी गएका थिए, आधीभन्दा कम मात्र राजाले गएका थिए।
उहाँले त्यस्तो के महान काम गर्नुभएको छ र उहाँलाई यत्रो स्वागत गर्नु पर्यो भन्दै प्रश्न गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले।
परेन। अरू जम्मै फेल भएको हुनाले त्यो थर्ड डिभिजनमा पास हुने मान्छेलाई पहिला भनेर घोषणा गरे हो हामीले। जम्मै फेल भयो, थर्ड डिभिजनमा पास हुनेलाई त फर्स्ट भयो नि त, त्यसलाई प्रथम पुरस्कार दिए हो हामीले।
हजुर। तर अब त राज संस्थाको विपक्षमा गएर गणतन्त्रवादीहरू पनि एक मोर्चा बनाउने कार्यक्रम गर्ने, सडकमा उत्रने तयारी गरेका छन्।
गर्नै पर्यो, जोगिने ठाउँ नै छैन, खोजेको दिनै यही हो हामीले।
इन्काउन्टर दिने भन्दै हुनुहुन्छ माओवादी अध्यक्ष प्रचण्ड त।
एकदम एकदम। आज यिनीहरू गणतन्त्रीहरू गणतन्त्रमा परिणत भएका कटरका भारीहरू एकै ठाउँ आयो भनेदेखि हामीलाई सजिलो पनि हुन्छ, सर्वाधिक सजिलो हुन्छ। गणतन्त्रवादीहरू एकै ठाउँ आए पछाडि त्यही बेला झापो हान्ने बेला सबैलाई लाइन राखेर झापो हान्न पाइन्छ।
परिस्थिति गम्भीर बनेको भन्दै समाजवादी मोर्चाले त 15 गते बृहत जनसभा गर्ने भन्दैछ।
हेरौँ न, हेर्ने होइन, यिनीहरू 28% नै हुन्, अहिले 33% यिनीहरूका विरुद्ध जम्मा भयो। जुन दिन 51 पुग्छ अनिखेर केबाट आउँछौ?
हजुर
ब्यालेटबाट आउँछौ कि बजारबाट आउँछौ कि? अनि अहिलेसम्म त सकौला, ल दुई चारजना समात होला, थुन होला, राख होला, ल दुई चारजना घटाउला, होइन, केही आपत्ति छैन होइन।
हजुर
गाडी पल्टेर नि मान्छे मरेका छन्, प्लेन पड्किँदा नि मान्छे मरेका छन्, राम्रा नि परेका छन्, नराम्रा नि परेका छन्।
हजुर
विदेशमा गएको मान्छे, यहाँको होनहार मान्छे विदेशमा गएर विदेशको जेलमा थन्किया छ, त्यो पनि सहनु परेको छ।
हजुर
यी खराब कति हुन्छ त्यो पनि सहौला, ठाउँ जति पाइन्छ त्यति चाँडो तिमीहरूले यिनीहरूले देख्ने गरी यिनलाई पन्छाउने काम पनि गरौँला, त्यसको लागि हामीलाई आपत्ति छैन।
हजुर। अब राज संस्थावादीहरू, राजावादीहरूले पनि आफ्ना एक आपसमा चाहिँ टीका टिप्पणी गर्ने आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर कमल थापा, राजेन्द्र लिङ्गदेनलाई गणतन्त्रको राजनीति गरेर अहिले आएर चाहिँ राज संस्थाको माहौल गर्मिएपछि ढोक्सा थापेको आरोप लगाउनु पनि यसलाई यहाँले कसरी हेर्नु भएको छ?
एउटा कुरो के गर्न छ भने नि, अस्ति 25 गते बाध्यात्मक एकीकरण भएको थियो, त्यसलाई भनिन्छ बाध्यात्मक एकीकरण। राजा एउटा आउने त्यही दिन होइन, राजावादी पनि आउनु पर्यो, राप्रपा पनि आउनु पर्यो, अब अभियन्ता दुर्गा प्रसाईले पनि आउनु पर्यो, जनतालाई पनि एक शेरचन्द ओली मन नपर्ने पनि आउनु पर्ने दिन त्यही।
हजुर हजुर
यी सबै एकै ठाउँ भए जस चाहिएको। यी हिजो नि एक थिएनन्, अब यिनीहरूलाई बाध्यताले एक ठाउँमा ल्याउँदैछ होइन।
हजुर।
अनि यति बेला सबैभन्दा ठुलो चाहिँ मै हो है भन्नु परेको छ। अब ज्ञानेन्द्र शाहीलाई अभियानदेखि लिएर गएर ज्ञानेन्द्र शाही मैले गरे आन्दोलन भन्ने ठाउँ पनि छ। लिङ्गदेनले अहिलेसम्म रात दिन रात राजा राजा भनेर राईको छोराले राजा बनाऊ भनेर उफ्रेर बस्या। मैले दियो बालेर सुरु नगरे भएदेखि यो वातावरण बन्थ्यो भन्ने दुर्गा प्रसाई छन्। सबैको सबै ठाउँबाट आफ्नो ठाउँबाट कर्तव्य पुरा भएको छ।
यो आफ्नो डम्फु बजाउँदाखेरिमा चाहिँ कसरी सम्भावना होला?
हामीले सम्बोधन गर्दाखेरि
राज संस्थाको जुन बहस चलिएको छ नि, आफ्नै डम्फु बजाउने काम भइरहेको छ।
अनि त्यसमाथि यी सबैको भन्दा पछिल्लो चरण होइन, यीभन्दा तपाईँलाई म एउटा कुरा भनौँ, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाही, केशरबहादुर विष्ट र अहिलेका भर्खरै नयाँ जन्मनुभएका स्वागत नेपाल, जगमान गुरुङ अनि शास्त्रदत्त पन्त, सन्तोष पन्त त अझ उनी अझै अगाडिदेखिकै हुन्, अहिले नयाँ होइन, यिनीहरू त अगाडिदेखिकै भए।
हजुर हजुर। रमा सिंह, मीरा राणा।
यी तिनवटा अनुहार देखिए पछाडि नै भिड जम्मा भएको होइन। योगदान कसको चाहिँ कसको कम, अरूको त्यत्रो वर्ष लागेको अस्ति बिहान झुल्किया तिनवटा मान्छे, शास्त्रदत्त पन्त, जगमान गुरुङ, स्वागत नेपाल।
हजुर।
नयाँ राजावादी माहौल कहाँ छ, ठाउँ कहाँ छ?
हजुर।
उही लिगली कोटमा यहाँ छलफल गरेर दौडिने बेला भएको छैन भएको छैन भन्दा भन्दै द्रव्य शाह चाहिँ गएछन् रे तलबाट क्या, तल्लोबाट दौड्दै दौड्दै गएर अनि पर घारीबाट माथि गएपछि छैन, अनि टक्क छेउमा पुग्ने बेला जम्मै थाकेर आयो नि, अनि पहिले गएर बसेर छन्, त्यस पछाडि खुर्र दौडिँदाखेरि पहिला आफू भइहाले।
हजुर।
दुईजना अगाडि लाए पछाडि थाकेर दौडिँदै गरे दुईजना अगाडिको ख्वात्तै त्यही भुला छिर्रे, अरूले 2 किलोमिटर दौडिनु पर्यो थाकिसकेको थिए, उनी थाक्दाखेरि टुङ्गा पुगिसकेको थिए अरे भनेर हामी कहाँ त्यो कथा नि आउँछ। द्रव्य शाहले बुद्धि पनि पराएको हो, दौडेर मात्रै जित्या होइन लिगलिग कोट भन्ने सुनिन्छ। त्यस्तै हो, यहाँ द्रव्य शाहहरू पनि छन् होइन, यहाँ ज्ञानेन्द्र शाहहरू पनि छन्।
अब के होला, राजसंस्था नेपालमा आउला कि नआउला, तपाईँले के देख्नु भएको छ? बहस चलिएको छ, सडकमा पनि देखिन्छन् जनताहरू,
राजनीतिमा हरेक कुराको सम्भावना हुन्छ। यतिको माहौल बनेर पनि ब्याक हट्न पर्ने अवस्था आउन सक्छ, यो सबै प्रोबेबिलिटी 100% हुन्छन्। तर यतिखेर नेपालमा यो व्यवस्था फाल्नका निम्ति राजाको गद्दी पुनरागमनको परिस्थिति मोर देन 70% नागिसक्यो।
तर गणतन्त्रवादीहरू पनि हुस्केका छन्, सडकमा आउने भनिरहेका छन्। परराष्ट्र मन्त्री राणा दिल्लीमा हुनुहुन्छ, भारतीय विदेश मन्त्रीसँग उहाँको भेटघाट भएको छ। के होला, के खिचडी पाक्ला?
केही हुँदैन, न्याउरो मुख लिने हो, जतिन्जेल पाइन्छ त्यतिन्जेल खाइन्छ भनेर फर्किने हो।
र परराष्ट्र मन्त्रीको यो भारत भ्रमणलाई लिएर पनि धेरै किसिमबाट अर्थपूर्ण रूपमा हेरिएको छ।
एउटा कुरो के छ भने नि म भनौँ तपाईँलाई, यो भारत भ्रमणमा उसको यताउति यी जम्मैको गफ नगरौँ। अब राजा आए भने, राजासहितको यो देशमा अर्को व्यवस्था रह्यो भने केही हदसम्म होइन, केही हदसम्म होइन, भारतीय छत्रछायाभित्र त नेपाल अघोषित रूपमा हुँदै हो होइन, त्यहाँ नपुगेसम्म त शपथ खाएकै भन्ठान्दैनन् हाम्रा प्रधान।
राजा आए पनि त्यो हुन्छ भारत।
सुन्नु न, हाम्रा प्रधानमन्त्रीले त्यहाँ भेटघाट गर्न नगएसम्म शपथ खाए जस्तै हुँदैन होइन, प्रधानमन्त्रीको नाममा आधिकारिक रूपमा नाममै चढ्दैन होइन, शपथै खान त्यहाँ जान्छन् भने जस्तो अहिलेसम्मको परिस्थिति छ होइन। तर यदि यो राजाको मुद्दा फितलो भयो र यहाँ अर्को कुनै पात्र राखेर यिनीहरू टिक्ने वातावरण बन्यो भने यिनले जनताले भात खान नपाउँदाखेरि त सुविधा सपेर यसरी पूर्व विशिष्टलाई आजीवन सुविधा दिने कानुन बनाउँदै सरकार भन्ने हेडलाइन छाप्न बाध्य गराउँछ पत्रिकालाई भने यिनीहरूले देशका कतिवटा खोला, कतिवटा नाला, कतिवटा फ्याक्ट्री, कतिवटा त्यो दैलेखा पेट्रोल भेट्यो भने पनि आधी तपाईँलाई आधी मलाई होइन, तपाईँलाई आधी दिए बापत मलाई अहिले चाहिँ कति करोड दिने भनेर सहयोग गर्न बेर लाउँदैनन् यिनीहरूले। त्यो खाने काम लाग्ने भएन। भारत चाइनाले त दियो तर मूल्य बढी भन्यो, उत्खनन खर्च बढी लाग्ने भयो, हाम्रो देशकै 3 वर्षको बजेट जाने भयो भनेर लगाइदिएर एनरोनबाट त्यो अरुण तेस्रो 50 सालमै बन्थ्यो। त्यो बन्दाखेरि केही पैसा महँगो त पर्थ्यो होला, तर नेपाली जनताले जिन्दगीभर आइल्स गर्नेलाई मात्रै थाहा हुन्थ्यो लोड सेडिङ भने बत्ती जाने भनेर, आम जनतालाई थाहा हुँदैन थियो। त्यो अवस्था पुरा जस्तै यिनीहरूले जेमा नि पुऱ्याउन सक्छन्, झन् छ त्यो होइन ऊ छ।
तर कुलमान घिसिङलाई हटाउन सरकारको तयारी छ। फेरि तपाईँ यहाँ बिजुलीको कुरा गर्दै हुनुहुन्छ, कुलमान घिसिङलाई हटाउन सरकार,
कुलमान घिसिङको त एउटै कारण त हो नि, कुलमान घिसिङ राख्दाखेरि विद्युत प्राधिकरणमा अप्ठ्यारो पर्ने नै हो होइन। कुलमान घिसिङलाई गलत तिरेर निस्किन रहर छ, पटक पटक भनिछु। स्काउट खड्काले सुक्को कमाउन पाएन क्या, निकाल्नुको प्रमुख कारणै त्यति हो। 1 रुपियाँ बैना भएन, सिंहदरबारको पसलबाट नि बैना भएन, अनि उता गएर के अरे त्यो उसबाट पनि बैना भयो। उही रत्न पार्कमा मान्छे भिड हुन्छ भनेर रत्न पार्कमा लिएर गएर खोल्या, रत्न पार्कमै लिएर गएर अब पसल खोल्या, एकजना भित्र छिर्दैन भने सटर धकेलेर मान्छे लाग्दै लाग्दैन, पसलपट्टि हेर्दै हेर्दैन।
नेपाल विद्युत प्राधिकरण, नेपाल।
हरिबिजोग भयो, अहिलेसम्म बोनी नै हुन पाएन। ईश्वर खड्का साह्रै भाग्यमानी रहेछ, उसले घुस खायो भनेर आरोप लाउनलाई गाह्रो हुने भयो, घुस खान नपाइकन उसको पदावधि जाने भयो। त्यो सबै यो कुलमान घाँडोले गर्दाखेरि बर्बाद भयो।
हस् नेपालीज्यू, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस् त, नमस्कार।